नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै कुनै जिज्ञासा भए भिडियोमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। हामीसँग एउटा गाइडेन्स सर्भिस पनि छ। हाम्रो गाइडेन्स सर्भिसमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने हाम्रो वाट्सएपमा तपाईँले इन्ट्रेस्टेड लेखेर पठाउन सक्नुहुन्छ। हाम्रो सर्भिसको बारेमा तपाईँलाई जानकारी गराउनेछौँ वाट्सएपमा। तपाईँ इन्ट्रेस्टेड लेखेर पठाएपछि त्यसपछि तपाईँलाई चित्त बुझ्यो भने हामी सहयात्रा गर्न सक्छौँ है। यति जानकारी जोडेँ र फेसबुकलाई पनि तपाईँले फलो गर्नुभएको छैन भने फलो गर्नको लागि अनुरोध गरेँ, जसमा हामीले चाहिँ छिटो मिठो केही अपडेटहरू दिने गर्छौँ। स्टक आइडिया सेम नै छ हाम्रो लोगो र नाम पनि युट्युब र फेसबुकमा है। अब बजारमा आएका बजारसँग सम्बन्धित केही जानकारी जोडौँ, त्यसपछि हामीले तपाईँका जिज्ञासा जोड्छौँ। सर्वप्रथम त आइपिओ अलर्ट गराइहालौँ। आइपिओ आएको छ श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको। यसको 82 को 6 महिना 26 गते बाट सुरु भयो, अर्थात् हिजोबाट, र 29 गतेसम्म यो रहनेछ। 100 रुपियाँ प्रति किता है। 25,10,493 टोटल किता हो जनरल पब्लिकको लागि। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ अन्तर्गत पर्ने यो कम्पनीको आइपिओ 10 किताको दरले 2,51,049 जनालाई पर्ने सम्भावना छ भनेपछि धेरैलाई नै पर्नेछ। पर्ने सम्भावना बढी भएकोले तपाईँले चाहिँ यो नबिर्सिएर भर्दा हुन्छ। 10 किता भर्नुभए पुग्छ है। त्यसपछि बजारमा आएका बजारसँग सम्बन्धित जानकारी जोडौँ। सेयर धितो कर्जाको 25 करोडको सीमा हटे तापनि किन बढ्न सकेन त बजार भनेर के भन्छन् त केही जानकारी हेरौँ। बजारमा अर्जुन तिमल्सिना सरले लेख्नुभएको लेख छ, यो 20 सालबाट साभार गर्दैछु। नेपाल राष्ट्र ब्याङ्कले 2078 साल भदौ महिनामा मौद्रिक नीति सार्वजनिक गर्दै 4.12 करोडको नीति सार्वजनिक गरेको थियो, जसमा व्यक्तिगत लगानीकर्ताको लागि 4 करोड मात्रै सेयर कर्जा लिन पाउने व्यवस्था थियो भने संस्थागततर्फ 12 करोडको सीमा लगाएको थियो, जुन नीति पुँजी बजारमा लामो समयसम्म निकै आलोचित र चर्चाको शिखरमा रह्यो। यसै विषयलाई लिएर लगानीकर्ताहरू आन्दोलित पनि भए भने केही लगानीकर्ताहरू राष्ट्र ब्याङ्क घेर्न समेत पुगे। यो विषयले यतिसम्म चर्चा पायो कि लगानीकर्ताहरूले सरकार र अर्थ मन्त्रालयमा लबिङ गर्दा अर्थमन्त्री र तत्कालीन गभर्नर महाप्रसाद अधिकारीको सम्बन्धमा चिसोपन समेत उत्पन्न भयो। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले गभर्नरलाई बर्खास्त समेत गरे, तर महाप्रसाद अधिकारी अदालतको आदेश लिएर पुनः राष्ट्र ब्याङ्क आए। त्यसपछि उनले पुरै कार्यकाल गभर्नर काम गरे, तर लगानीकर्ताले उनको कार्यकालभरि आलोचना गरे। यो विषय तत्कालीन प्रधानमन्त्रीसम्म पुगेपछि पहिलोपल्ट केही हेरफेर भएको थियो। पछिल्लो पटक नेपाल राष्ट्र ब्याङ्कले आफ्ना नीतिमा केही सहज गर्दै संस्थागत तर्फको 12 करोडलाई पूर्ण रूपमा हटाएको थियो, तर व्यक्तिगत तर्फको 4 करोडको सीमालाई बढाएर 25 करोडसम्म पुर्याएको थियो। नेपाल राष्ट्र ब्याङ्कमा नयाँ गभर्नरको रूपमा विश्व पौडेल आएपछि लगानीकर्ताहरूको माग अनुसार नै अघिल्लो साता एक सर्कुलर मार्फत 25 करोडको सीमालाई पूर्ण रूपमा हटाएको। यो सँगै लगानीकर्ताहरूको माग अनुरूप ब्याङ्क तथा वित्तीय संस्थालाई सेयर खरिद बिक्रीमा पनि केही लचक नीति लिएको थियो, तर यी सबै लचक नीतिहरूले सेयर बजारमा अपेक्षा अनुरूप खासै प्रभाव पार्न भने सकेन, तर झनै उल्टै दैनिक सेयर बजारमा ठूलो अङ्कको आएको छ। आज मात्रै सेयर बजारमा करिब 79 अङ्कको गिरावटसहित करिब 7 अर्बको कारोबार भएको छ। कतिपयले आजको कारोबारलाई फोर्स सेलको रूपमा पनि बुझेका छन्। यसै विषयलाई लिएर हामीले केही सेयर बजार तथा ब्याङ्कको ज्ञान राख्ने विज्ञहरूलाई प्रश्न गरेका छौँ। यसै विषयमा बजार जानकार सरोज भट्टराईले अहिले बजार मुख्य गरी तीनवटा कारणले घटेको र राष्ट्र ब्याङ्कले लचक नीति लिँदा पनि त्यसको असर नपरेको विचार व्यक्त गरेका छन्। उनका अनुसार मुख्य विषय त अहिले राजनीतिक कारण नै हो, चुनाव हुने वा नहुने भन्ने अन्यलता हो। त्यसै गरी अर्को कारण भनेको तिहार पछाडि राजनीतिक पार्टीहरूले फेरि आन्दोलन गर्छन् कि भन्ने डर पनि रहेको छ उनले भने। त्यसै गरी तेस्रो कारण भनेको नेपालका लगानीकर्ता पनि सुरक्षित लगानी सुन चाँदीमा बढी आकर्षित भएका हुन सक्छन्। लगभग मेरो आकलन पनि यही नै थियो है। तीनटा कुराहरू अहिले देखिएको सबैभन्दा यसमा पनि सबैभन्दा बढी चाहिँ यो फियर छ नि, डर, आन्दोलनको डर, भोलि अस्थिरताको डर सबैभन्दा मुख्य कारक हो र त्यसैको अलिकति भनौँ न तारतम्यता सुन चाँदीको खरिदमा पनि देखिन्छ। बजारमा तपाईँ अहिले पनि सोध्न जानुहोस्, चाँदीहरू उपलब्ध छैन, कृत्रिम अभाव सिर्जना गरिएको अवस्था छ। चाँदीप्रति त्यति आकर्षण देखियो होइन। सुरक्षित लगानी, अब आफ्नो लगानी कता सुरक्षित गर्ने भनेर मान्छेहरू पैसा निकाले त्यता लागे है।
यिनै तीन कारण हो। अन्तर्राष्ट्रिय बजारमा सुन र चाँदीको मूल्य निरन्तर बढिरहेकाले सुनलाई लगानीकर्ताले सुरक्षित लगानी मानेको पनि हुन सक्ने उनको बुझाइरहेको छ। चाडपर्वको कारणले पनि शेयर बजारले गति लिन नसकेको हुन सक्ने उनले आकलन गरे। उनको विचारमा यदि आगामी दिनमा चुनाव हुने निश्चित भएको खण्डमा शेयर बजारले फेरि गति लिन सक्नेछ। सुन यसै गरी बढिरहन्छ त भनेर धेरैले सोधिरहनुहुन्छ होइन। सुन चाहिँ खास गरी भारत र चाइनाले चाहिँ सुन खरिद गरेर जम्मा गरेको भन्ने कुराहरू न्युजहरूमा अथवा तथ्यहरूमा देख्न पाइन्छ होइन। सधैँभरि सुन यसरी बढ्न सक्दैन मेरो विचारमा चाहिँ। विश्वमा विभिन्न युद्धहरू हुन सक्ने सम्भाव्यता देखेर यसरी सुन सङ्कलन गरिएको अवस्था छ। सङ्कलन गर्ने पनि ढिलो चाँडो रिलिज गर्नको लागि हो नि त होइन। एउटा यस्तो फेज आउँछ उनीहरूले आफ्नो सुन बेच्नुपर्ने हुन्छ अथवा बेच्नको लागि नै अहिले सस्तोमा खरिद गरेको अवस्था हो होइन। अनि उनीहरूले रिलिज गर्न सुरु गरेपछि सुनको मूल्य घट्ने नै हो। एउटा सेयरको मूल्यसँग तुलना गर्नुहोस् न, बढेको बढे कहाँ गर्छ र सिएचडिसी हिजो 2500 पनि तानातान भएको सेयर होइन त 2000मा छ। त्यस्तो अवस्था सुनमा पनि आउँछ, तर कहाँ पुगेर आउँछ भनेर चाहिँ ठ्याक्कै भन्न सकिँदैन। मुख्य कुरा चाहिँ त्यो हो। केशव श्रेष्ठले सरकारको पुँजी बजारसँग सम्बन्धित काम गर्न नसक्दा बजारले गति लिन नसकेको बताए। उनले भने राष्ट्र ब्याङ्कको नीतिअनुसार सेयर कर्जा दिए पनि यो ब्याङ्कले भनेअनुसारका कम्पनीहरूमा मात्रै दिने गर्छ। सामान्य लगानीकर्तालाई कर्जा लिन पनि कठिन छ। सीमा हटे तापनि ठुलाले पहिले नै कर्जा लिएका पनि हुन सक्छन्। यिनले नीति मात्रै बनाउने भन्दा पनि प्रडक्ट ल्याउनु पर्नेमा जोड दिए। उनले थप्दै भने कारोबारीहरू पनि हाबी हुँदा बजारमा तीव्र उतार चढाव आएको हो। त्यसैगरी नेपाल सेयर धनी सङ्घका संस्थापक अध्यक्ष नानीबाबु खरेलले अहिलेको घटाइ पूर्ण रूपमा चलखेल भएको आरोप लगाए। ब्रोकरहरूले अहिले लिमिट टाइट गर्दा बजार घटेको समेत उनले बताए। अब एक दुई दिनमा आफूहरूले सेयर किन्छन् अनि फेरि लिमिट खुकुलो गरेर ब्रोकरहरूले नै बजारमा खेल्छन्। उनले लगानीकर्ता र ब्रोकरको सम्बन्ध नङ र मासुको हुनुपर्नेमा बाघ र घोडाको जस्तो भएको बताएका छन्। त्यसैगरी 25 करोडको क्याप हटे पनि बजार बढ्न नसक्नुमा अहिले धेरै ब्याङ्क तथा वित्तीय संस्थाहरू सेयर धितो कर्जा दिन नसक्ने अवस्थामा रहेको लगानीकर्ताको भनाइ छ। राष्ट्र ब्याङ्कको निर्देशन अनुसार ब्याङ्क वित्तीय संस्थाले आफ्नो प्राथमिक पुँजी कोर क्यापिटलको 40% सम्म मात्रै सेयर धितो कर्जामा दिन पाउने व्यवस्था छ। यही कारण सहज ढङ्गले सेयर धितो कर्जा पाइने ब्याङ्कहरू नदिने अवस्थामा छन्। जुन जुन ब्याङ्कमा सेयर धितो कर्जा गएको छैन उनीहरू यसलाई प्राथमिकता दिइरहेका छैनन्। यिनै हुन् कारण। धेरैजसो कारणसँग म सहमत छु है, यहाँनिर सेयर गरेँ र तपाईँलाई पनि अन्यलता लागिरहेको होला। यिनै नै कारण हुन् बजार घट्नुको अथवा बढ्न नसक्नुको। सेवनको तनाव मत्थर हुने अवस्थामा लगानीकर्ताले तिहारसम्मको समय सीमा दिए। हिजो अब तपाईँलाई थाहै छ सेवनमा रातिसम्म के के भयो भन्ने कुराहरू फेसबुक मार्फत तपाईँ अपडेटेड हुनुहुन्छ होला। पुँजी बजारको प्रमुख नियामक नेपाल धितोपत्र बोर्डमा राति 10 बजे पनि तनावको अवस्था थियो हिजो चाहिँ। आज कारोबार सकिए लगत्तै केही लगानीकर्ता अथवा हिजो धितोपत्र बोर्ड घेराउ गरेका थिए र सो क्रममा उनीहरू बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठसँग घम्साघम्सी परेको थियो। लगानीकर्ताको दाबी अनुसार उनीहरूले सोही बेलादेखि धितोपत्र बोर्डका अध्यक्ष श्रेष्ठलाई कार्यालय बाहिर जान दिएका थिएनन्। अध्यक्ष श्रेष्ठले आजै सञ्चालक समितिको बैठक समेत राखेका र त्यसका लागि त्यहाँ पुगेका सञ्चालकहरूलाई पनि लगानीकर्ताहरूले सेभनको मूल गेटमै ताला लगाएर बाहिर निस्कन दिएका छैनन्। हिजो थिएन। लगानीकर्ताहरूले आफ्ना माग पुरा नभएसम्म धितोपत्र बोर्ड आफूहरूले पनि नछोड्ने र अध्यक्ष र सञ्चालक कर्मचारीले पनि नछोड्ने चाहिँ एउटा चाहिँ त्यस्तो खालको प्रतिबद्धता गरेका थिए। धितोपत्र बोर्डले जारी गरेको वक्तव्यमा अर्थमन्त्रीले गठन गरेका पुँजी बजार सुधार कार्यदलले सुझाएका सुझावलाई कार्ययोजना बनाएर कार्यान्वयन गर्ने प्रक्रिया सुरु भइसकेकाले त्यसलाई अझ तीव्रता दिने र लगानीकर्ताको सुधार कार्यदलले सुझाए बमोजिम सुझावहरू कार्यान्वयनका लागि सक्दो प्रयास गर्ने प्रतिबद्धता जनाएको छ। बोर्डले सार्वजनिक गरेको सो प्रतिबद्धता अपुरो रहेको भन्दै लगानीकर्ताले केही बेर हो हल्ला गरेका पनि थिए। यसैबीच लगानीकर्ताले आफ्नो माग पुरा गराउनका लागि तिहारसम्मको समयसीमा समेत धितोपत्र बोर्डलाई दिएका छन् र तिहारसम्म पनि आफ्नो माग भई आन्दोलनको आँधीबेरी ल्याउने लगानीकर्ताको चेतावनी पनि छ। तर केही लगानीकर्ताले भने बोर्डको वक्तव्य गैर जिम्मेवारीपूर्ण रहेको भन्दै च्यातेका थिए। अरू केही लगानीकर्ताले भने तिहारसम्म बजार घटेर आफूहरूको लगानी खरानीको डल्लो हुने भन्दै बजार सो बेलासम्म बन्द गर्नुपर्ने माग पनि गरेका थिए। सेवन अध्यक्ष र सञ्चालकलाई प्रहरीले गर्यो रेस्क्यु। खुमलटारमा 7 घण्टा के के भयो त? हिजो यसरी रेस्क्यु नै गर्नुपर्ने अवस्था आएको थियो है। तरल राजनीतिक अवस्था विभिन्न आन्दोलनका नाममा निजी क्षेत्र लक्षित आक्रामक आक्रमण र ती सबै घटनाक्रमबाट तर्सिएका लगानीकर्ताले कमजोर मनोबलका कारण सेयर लगातार घटेपछि लगानीकर्ताको एक समूहले आइतबार करिब, यो मैले अघि नै भने, फाइनल्ली चाहिँ सुरक्षाकर्मीहरू नै आएर उनीहरूलाई लैजानु परेको अवस्था हो हिजोको दिनमा। अब तपाईँ हाम्रो आफ्नो लगानी जे जति छ, हुन त आफ्नो ठाउँमा त्यो ठुलै नै हो है, जसको क्षमता जति छ त्यति लगानी गर्ने हो, तर लगानी यसरी घटिरहँदा होइन कसलाई चाहिँ सुख र खुसी मिल्छ र होइन। त्यस कारण राष्ट्रले पनि एउटा ठुलो ट्याक्स तिर्ने सेक्टर हो नि त पुँजी बजार भनेको। यो विषम परिस्थितिमा कसरी थाम्न सकिन्छ भनेर नीतिहरू चाहिँ त्यो हिसाबले ल्याउन जरुरी पनि छ जस्तो लाग्छ। सुधार गर्नुपर्ने केही पक्षहरू अझै बाँकी छन् है। अब फेरि त्यो भन्यो भने यो गरियो त्यो भयो खै त भन्ने खालको कुराहरू फेरि साथीहरूले तर्क गर्नुहुन्छ होइन। छन् ठाउँहरू अझै पनि धेरै बनाउनु पर्ने कुराहरू छन्। अहिलेसम्म त बिग्रेका कुरा मात्रै, बिगारिएका कुराहरू मात्रै त सुधार भएको हो है। अब सुधारै गर्नुपर्ने काम त बाँकी नै त छ होइन, त्यसरी बुझौँ न हामीले है। किनभने एउटा कुरा कस्तो पनि हुँदो रहेछ भन्दाखेरि यो सामाजिक सञ्जालमा युट्युबमा म एक्टिभ भइसकेपछि एउटा कुरा के बुझेँ भने कतिपय मान्छेहरूको त ब्लड ग्रुप मात्रै पोजिटिभ हुँदो रहेछ क्या, नत्र सबै कुरा नेगेटिभ भने, जे भने पनि नेगेटिभ बुझिदिने, नेगेटिभ माइन्डसेट। राम्रै कुरा सबको लागि हितकै कुरा गरिरहेको हुन्छ, फेरि त्यहाँ आएर कमेन्ट नराम्रो गरिदिरहेको हुन्छ, गाली गरिरहेको हुन्छ। मलाई मात्रै भन्न खोजेको होइन, अरूको पनि मैले हेर्छु क्या, अरूले खासमा त्यहाँ केही नराम्रो कुरा भनेको हुँदैन, उसलाई पर्सनली रिस उठ्यो पनि भनेर आएर त्यहाँ चाहिँ धेरै कुरा लेखेको मैले देख्छु होइन। राम्रो कुरालाई राम्रो भन्न सक्नुपर्छ र नराम्रोलाई हामीले खण्डन गर्न सक्नुपर्छ, त्यो पनि सभ्य भाषामा है। नराम्रो कुरा पनि अथवा तपाईँले आफ्नो मत असहमति व्यक्त गर्ने हो सभ्य शैलीमा, किनभने हामी मान्छे हो नि त, असभ्य त पशु हुन्छ, हामी मान्छे हौँ, सभ्यता देखाउन सक्नुपर्छ भन्ने कुरा हो मेरो। र मान्छे हुनुको अर्थै भएन नि होइन। हामीसँग विचार छ, हामी असहमति वैचारिक हिसाबले प्रकट गर्न सक्ने क्षमता हामीलाई भगवान्ले दिनुभएको छ भने त्यसको सदुपयोग गर्ने हो, न कि हामी पशुवत व्यवहार गर्ने हो भने त त्यो त ठिक भएन होइन। सो बजार घटिरहेको छ, आक्रोशलाई सही समय सही ठाउँमा प्रयोग गर्नुहोस्, आक्रोशलाई शक्तिमा बदल्नुहोस्, कसैलाई गाली गर्न तिर आफ्नो चाहिँ भनौँ न समय खर्च नगर्नुहोस् भन्ने चाहिँ मेरो सुझाव हो। ऊर्जाको रिएड जोन भन्नुहुन्छ बजार। आज चाहिँ मैले बोलिङ्गर ब्यान्ड र आरएसआई नै लिएको छु, किनभने अब चाहिँ आरएसआई हेर्नुपर्ने बेला हो। ऊर्जा है, ऊर्जाको कुरा गर्नुहुन्छ भने तपाईँ अब टक्क लाएर 200को लाइनमा रिएड गर्न मिल्छ है ऊर्जालाई। अब बाई जोन त्यही नै हो, स्टप लस फेरि पनि त्यसलाई हिट गर्छ भने ऊर्जाले 180 सम्मको करेक्सन दिन सक्छ र बढ्दो क्रममा टार्गेट 1 चाहिँ अब 234 को रहन्छ है त ऊर्जामा। तमोरले त डुबाउने भयो नि सर, अब लकिङ पिरियड आउने पनि धेरै बाँकी छैन भन्ने यस्तो छ सर। यदि कुनै कम्पनी तपाईँ अरूमा पनि हेर्नुहोस् है, जस्तो जिभिएल भन्ने कम्पनीलाई तपाईँलाई इक्जाम्पल दिन्छु, जिभिएल पनि फन्डामेन्टली राम्रो थियो। यदि कुनै कम्पनी अनलक हुनुभन्दा अगाडि नै धेरै घटेको छ भने अनलक भइसकेपछि बढेको इक्जाम्पल पनि छ, सम्भावना त्यो पनि रहन्छ। त्यस कारण अनलक भयो कि ड्याङ कि ड्याङ घट्छ भनेर सबै कम्पनीमा त्यो खालको माइन्डसेट चाहिँ नगर्नुहोस्। तपाईँ यहीँनिर हेर्नुहोस् है, यो अनलक भएपछि बढ्न सुरु गरे हो यो कम्पनी जिभिएल भन्ने कम्पनी, because यो फन्डामेन्टली राम्रो थियो र पहिल्यै धेरै घटेको थियो। सेम केस तपाईँको तमोरको केसमा हुनसक्छ। त्यसमा अनलक डेट नजिक आउनु लाग्यो, धेरै घट्यो, के होला, बर्बाद होला कि अब भन्ने सोच चाहिँ नराख्नु भयो, मलाई चाहिँ त्यस्तो लाग्छ है। अब तपाईँले एभरेज गर्ने भनेको 438को लाइनमा हो, वा क्लोजिङ बेसिसमा यो कम्पनीले 460लाई विथ भोल्युम ब्रेक गर्छ भने पनि हामी क्रिएट गर्न सक्छौँ है। मुक्तिनाथको बुक क्लोज कहिले होला, असोज 31 लेख्नु भएको छ साथीले। मैले त्यो फेसबुकमा पनि लेखिदिएको छु है, फेसबुकमा मेरो मतलब फेसबुकमा भिजिट गर्नुभयो भने मुक्तिनाथको बुक क्लोज, त्यसको खानु उचित छ कि छैन सबै मैले डिटेल एनालाइसिस गरेर फेसबुकमा मैले सेयर गरेको छु है। सरको भोइस अरूको भिडियो तुलनामा एकदम सानो आउँछ किन होला? Yes he must work on sound volume. मैले फेरि पनि इम्प्रुभ गरेको थिएँ है, हेरौँला फेरि पनि। अनि साथीहरूले ओके पनि भयो भन्नुभएको थियो। ज्यान मार्ने काम गर्नु ठिक होइन, बाबुले छोराछोरी मारे जस्तो सत्तावालाले गर्दा स्थिति आयो सर, गलत गर्नलाई सजाय एकदमै त्यसमा चाहिँ म एग्री छु है। मैले भने नि सरकारले पहिलो दिन जुन घटना घटेको थियो त्यसको जिम्मेवारी लिनुपर्छ होइन।
लिनु पर्थ्यो, शान्तिपूर्ण धेरै कुरा गर्न सक्ने वार्ताबाट विचारबाट। त्यो आक्रोशित दोस्रो दिन आक्रोशित भिडले पनि फेरि त्यहाँ भिडले मान्छे नै मार्यो है, तपाईँलाई याद छ होला। अर्को दिन एकजना बिचरा दुर्गमको एउटा प्रहरी हुनुहुँदो रहेछ, पिटी पिटी लट्ठीले हानी हानी है मारिएको छ। अब त्यसरी रगतको बदला रगत लिएपछि त त्यो के अर्थ भयो त होइन? बराबर उस्तै उस्तै भएन त होइन? नसिहत पनि एउटा लिमिटमा दिने हो, कानुन छ नि त देशमा होइन? कानुन अब जस्तो कि अब तपाईँको फेरि त्यो भन्नु होला आक्रोशमा जे पनि भयो त्यो कुरा पनि ठिक छ ल, तर आक्रोशले त मान्छे पहिचान गरेन, वास्तविक दोषी त ऊ त थिएन त है, बिचरा निर्दोषै त नभनौँ, दोष हुन पनि सक्छ सानोतिनो, तर पनि एउटा दूर दराजको एउटा चाहिँ गरिब क्षेत्रको मान्छे हुनुहुँदो रहेछ, दुःख लागेको थियो त्यो पढ्दाखेरि। ज्यान मार्ने काम त गलत हो है, एकदम गलतलाई त गलत नै भन्नु। यत्रो धेरैजनाको बलिदान भएको छ, उपलब्धि के त? अब प्रश्न त्यहाँनिर छ क्या हामीलाई। यत्रो धेरैजनाको ज्यान गएर हामी 10 वर्ष पछाडि हट्नकै लागि हो त कि प्रगतिशील रूपमा अगाडि बढ्नको लागि त भन्ने कुरा। सबै अवसरवादी के यो देशमा है, कस्तो दुःख लाग्छ, जो जान्छ अवसरकै कुरा गर्छ। साँच्चीकै देशको लागि कि अब यसो अब फेरि माइन्ड नगर्नु होला, सुशीला कार्कीलाई म विगत लामो समयदेखि स्टडी गर्छु, उहाँको सबै कुराहरू सुनेको मान्छे हो म। अहिले सत्तामा हुनुहुन्छ कि उहाँ, म सन्तुष्ट छैन। न त फेरि हाम्रो यो बानी होला, उहाँले गर्नै पर्ने 1 2 3 गरेर गर्नै पर्ने तत्काल चाल्नुपर्ने केही कदमहरू थिए, मैले त्यो चाहिँ देखिनँ, त्यसमा म दुःखी छु है। मैले त जे छ त्यो एउटा सभ्य भाषामा राखेँ नि त, राख्न त पाउनु पऱ्यो नि त, मैले गाली गरेको छैन केही छैन, तर 1 2 3 गरेर गर्नुपर्ने काम चाहिँ भएन भन्ने चाहिँ मलाई लाग्छ। र अर्को कुरा, चुनाव गर्नकै लागि यो सब भएको थियो, चुनावकै लागि क्वेसन त्यहाँ छ कि सुशीला कार्कीजीले के भन्नुहुन्छ भन्दा चुनावको लागि हो यो सरकार भन्नुभयो, एक्सनमा जानु भएन है। मैले खोजेको एक्सन अथवा हामीले खोजेको एक्सन हो नि त, जेसुकै भन्नुहोस्, हिजो छातीमा गोली थाप्नेहरूले खोजेको एक्सन हो र यो सरकारले एक्सन लिँदैन भने होइन के अर्थ भयो त? चुनावै गराउने भए त पुरानो सरकारले गरायो है, अब फेरि चुनाव भएर आउने त तिनै हो त, कहाँ यहाँ भगवान्को उदय हुन्छ र फेरि होइन? चुनावमा आउने त फेरि तिनै नेताहरू, केही नीतिगत परिवर्तन नभइकन भएको चुनावको के अर्थ? यहाँ त नीतिगत परिवर्तन, प्रत्यक्ष कार्यकारी भन्ने कुराहरू लगायतका धेरै कुराहरू, प्रदेश खारेज, यो देशलाई कसरी आर्थिक भार न्यूनीकरण गर्ने भन्ने कुराहरू खै उठेको, केही पनि एज it is नै हुने हो भने त के अर्थ भयो भन्ने मेरो कुरा है। अब धितोपत्र बोर्डको हालको अध्यक्षलाई हटाएर छोटेलाल रौनियारलाई बनाउनुपर्छ भन्नुहुन्छ, विचारको लागि धन्यवाद। सबै स्टकमा लस भयो भन्नुहुन्छ, सबै स्टकमा लस भयो, सबैलाई लस भयो, तपाईँ यति कुरा बुझ्नु, सबै स्टकमा लस भयो र सबैलाई भयो, हजुरलाई मात्र होइन। चित्त बुझ्छ क्या अलिकति, तपाईँलाई याद छ कि छैन, धेरै वर्ष अगाडि पृथ्वी ध्वस्त छ अरे भनेपछि, पृथ्वी ध्वस्त हुँदैछ अरे भनेपछि गाउँघरमा खसी काटेर खाएको याद आउँछ क्या मलाई। त्यो खालको घटना घटेको थियो, धेरै सानो थिएँ म। हाम्रो मानवीय स्वभाव के हो भने म मात्रै मर्छु भन्दा चिन्ता लाग्छ, हामी सबै मर्छौँ, पृथ्वीवासी सबै एकैचोटि मर्दैछौँ भने केही पनि चिन्ता लाग्दैन। यसलाई सोच्नु छ, म मात्रै मर्छु भन्ने हो भने केही पनि लाग्दैन, मतलब बहुत चिन्ता लाग्छ। यो पृथ्वी नै ध्वस्त हुने र हामी सबै मर्ने भनेपछि के को चिन्ता, सबैले खसी काटेर खान थाल्छ है। त्यस्तै तपाईँले मलाई मात्रै लस भएको छ भनेर सोच्नुहुन्छ भने तपाईँलाई चिन्ता लाग्छ, सबैजनालाई लस भएको छ नि त, सबैजनालाई जसरी भोलि रिकभर हुन्छ मलाई पनि हुन्छ भन्ने सोच तपाईँले राख्नुभयो भने तपाईँको मनमा शान्ति मिल्छ है। यो कुरा चाहिँ बुझ्नु होला। राम्रो होला भनेको त 30% पोर्टफोलियो घटिसक्यो, अब के गर्ने भन्नुहुन्छ। अब उचित मौकामा ट्याक्क रिएट गर्ने हो, यदि त्यो क्षमता छ भने चुपै लाएर बस्ने हो। अब धेरै स्ट्रङ सपोर्टमा बजार आइपुग्यो, त्योभन्दा पनि तल लाग्छ भने बजारले बियरिसको चाहिँ सम्भावना देखाउँछ है। यो भनिरहेको छु मैले, अब एक दुई दिन त रोक्नु नै पर्यो। 2447तिरबाट तल लाग्छ भने बजारले तपाईँको सिधा तपाईँ 2200सम्म पनि आउन सक्ने ठाउँ देख्छु मैले चाहिँ, त्यो बिचमा खासै राम्रो सपोर्ट पनि छैन। यो लेभललाई हेरौँ न, मलाई लाग्छ यो ब्रेकडाउन चाहिँ हुँदैन है। यदि भित्रभित्र अब देशको स्थिति साँच्चीकै खराब भएर खिचडी नै पाकिरह्यो भने त्यो फेरि ब्रेकडाउन हुँदैन भन्न सकिँदैन है। अब हामीलाई त थाहा हुँदैन पोलिटिकल कुराहरू के छ भित्र भनेर। चल्लाको सरकारलाई बजारले हल्लाले पत्याएन हजुर, त्यो चाहिँ हो है, अलिकति अनम्याचुरिटी सरकारमा देखियो। अब गृहमन्त्रीमै पनि म त्यो देख्छु होइन, सञ्चार मन्त्री बन्नुभएका पत्रकार हुनुहुन्छ, एउटा कुरा नोटिस गरेको छु, उहाँ जुन दिनदेखि भनौँ सरकारमा सामेल हुनुहुन्छ, एक दिन पनि मैले उहाँको चाहिँ म यस्तो घटनाक्रमबाट आएको हो भन्ने खालको फिल उहाँको फेसमा चाहिँ मैले देखाएको छैन है। उहाँ त एकदम जहिले पनि एकदम मक्ख परेर हिँडिरह अनि गएर चाहिँ तपाईँको म यत्रो व्यक्तिहरूको बलिदानबाट आएको हो भन्ने सोच मैले उहाँ छैन। यसमा तपाईँले नकारात्मक टिप्पणी गर्न सक्नुहुन्छ, मैले त पुरै बिहेभ वाच गर्ने हो होइन। अहिलेको सरकार धेरै गम्भीर हुनुपर्ने सरकार हो कि है, आहा हु गरेर मात्रै हिँडेर हुँदैन, इन्टरभ्यू मात्रै दिएर हाँसेर मात्रै कहाँ हुन्छ। धेरै गम्भीरतापूर्वक काम गर्नुपर्ने एकदम सङ्कटपूर्ण समयमा हो। तर सरकारमा पुगिसकेपछि मैले त्यो देखिनँ। अब उहाँले सिटीहरूमा चाहिँ वाइफाई फ्री भन्नुभयो, त्यही नीति मलाई मन परेको होइन। सिटीमा त धनी वर्ग बस्छौँ, म पनि सानोतिनो सहरमै छु, मलाई फ्री वाइफाई चाहिँदैन, म पैसा तिर्न सक्छु होइन। धेरै जसो सहरमा त्यो समस्या छैन। सहरमा त्यो ग्रामीण क्षेत्रमा के त अनि फेरि ग्रामीण क्षेत्रमा हजुरको टेलिफोन छैन कतिपय ठाउँमा। म 75 डिस्ट्रिक्टमा अहिले कुनै पनि ठाउँमा चाहिँ मोबाइलको नेटवर्क छैन भने म त्यहाँ काम गर्छु भन्नुपर्ने त उहाँले। हुम्ला जुम्ला हेरौँ, दूरदराज हेरौँ यार, कस्तो दुःख छ त्यहाँ। कहिलेकाहीँ हामी पुगौँ, साथीहरू त्यताका साथीहरूसँग कुराकानी गरौँ अनि बुझ्छौँ देशलाई। सहरमा त के समस्या छ र त्यसको तुलनामा, मलाई चाहिँ त्यस्तो लाग्छ कि कमजोरहरूलाई हो कि सपोर्ट गर्ने भनेको। त्यो सिटीमा वाइफाई त्यो फ्युचरको कुरा हो। पहिला सबै जिल्लामा चाहिँ सञ्चार राम्रो होस्, कमसेकम कम्युनिकेसन हुन सकोस्, टेलिफोन राम्रो होस्, छैन सबै जिल्लामा अझै पनि। 1800मा आउने हो र भन्नुहुन्छ। 2444 भन्दा तल आए सधैँका लागि बिदा लिएर जान होला है। 2900 त पुग्न त एकदमै त्यो भयो भने चाहिँ 2900 पुग्न धेरै समय लाग्छ है सर, त्यो चाहिँ हो। एचआइडिसिएलमै 16% लस छ सर भन्नुहुन्छ। एचआइडिसिएल पनि घट्नु घट्यो है, कम्पेरिटिभली त कम घटेको मान्नु पर्यो है। यसको पनि अब धेरै स्ट्रङ सपोर्ट भनेको 244 छ, त्योभन्दा तल लाग्यो भने बियरिस नलाग्यो भन्न सकिन्न। बियरिस लाग्न त 228 भन्दा तल झर्नु पर्यो होइन यसको बियरिस लाग्नलाई, किनभने त्योभन्दा माथि त अब बुल सेन्टिमेन्ट नै मान्नु पर्यो। सानीमा जिआइसीमा धेरै लस भन्नुहुन्छ, धेरैको धेरै लस है, नन लाइफ त धेरैमा सबैको लस भनौँ न। अब चाहिँ यो घट्ने क्रम चाहिँ यसले ब्रेक गरेको रहेछ धन्न, सरी जिआइसी पो हेरिएछ, सानीमा जिआइसी ल हेर्नुहोस्, सपोर्ट एकदमै स्ट्रङ सपोर्ट। मैले 70 तल एभरेज गर्न मिल्छ भनेको थिएँ। आरएसए ओभरसोल्ड जोनमा भएको कारणले पनि सानो रिभर्स हुन्छ। अब 450 भन्दा तल जान्न भन्ने लाग्छ है मलाई, गइहाल्यो भने जाने 400 हो है। नन लाइफ चाहिँ सानो सानो स्विङ गएर साइडवेज बस्ने, तुरुन्त मुभ हुन गाह्रो देखेको छु। 220बाट तल झऱ्यो एमबिएल, अब त्यो सपोर्ट भत्किहाल्यो, रेस्पेक्ट नै गरेन विषम परिस्थितिले गर्दा। तपाईँले अब रिएटको लागि हेर्ने लेभल भनेको 200 नै हो है। माछापुच्छ्रे ब्याङ्कमा लङ टर्मको लागि लिने ठाउँ। ओएमपिएलको एनालाइसिस गरिदिनुहोस् भन्नुहुन्छ। यो नयाँ आइपिओबाट आएकोमा त झन् तत्काल नजानुहोस् नै भन्नु, ओएमपिएलको कुरा गर्दा पर्खिनुहोस् नै भन्छु मैले अझै पनि है। एचआरएलले 800को सपोर्ट, बट वेट गर्नुपर्छ, सपोर्ट वानमा आए पनि किन्न चाहिँ हुँदैन भनेको थिएँ मैले होइन। ब्रेकडाउन गऱ्यो र नेक्स्ट सपोर्ट चाहिँ तपाईँको 745ले हेर्नुहोस्, ठुल्ठुलो तल सपोर्ट छ नि त, त्यो पनि ब्रेक गर्छ भने 745बाट चाहिँ केही धेरथोर अब जोखिम लिने हो कि भन्ने मलाई लाग्छ है, 745को सपोर्टबाट चाहिँ। स्ट्यान्डर्ड चार्टर्सको चाहिँ एनालाइसिस गर्दा फन्डामेन्टल राम्रो, मैले तपाईँलाई के भनेको थिएँ भने एभरेजभन्दा स्ट्यान्डर्ड चार्टर बेटर छ, सपोर्टमा छ, कम बढेको छ भनेको थिएँ, घटेको पनि कमै छ हेर्नुहोस् है। यसको लाभांश घोषणा भइसकेपछि यसको यात्रा तय हुन्छ। अहिले चाहिँ तपाईँको 596 भन्दा तल जाने ठाउँ चाहिँ म देख्दिनँ है। जिएलएच र आरम्भ चौतारी, जिएलएचको अब यस्तो छ, सपोर्ट ब्रेक भएको छ, 256को सपोर्ट ब्रेकडाउन भएर फेरि माथि नै आएको रहेछ, खासै झर्न त मानिरहेको छैन। ठुलो फल भयो भने यसमा हुने 227सम्म हो भन्ने लाग्छ है, त्यसपछि फेरि यसको यात्रा माथि नै हुनेछ। आरम्भको कुरा गर्दा हिजो ब्रेकडाउन भयो क्यारे होइन, एसिएलबिएसएल हिजो माइक्रोको थुप्रै स्टकहरूले ब्रेकडाउन गरेको छ, त्यसमध्ये आरम्भ चाहिँ ब्रेकडाउन भएको रहेनछ। सपोर्ट यसको 950को सपोर्टसम्म आउन सक्ने सम्भावना थियो, आज टच गर्न सक्छ है त्यो लेभलमा। त्योभन्दा तल लग्यो भने चाहिँ स्टप लस हुन्छ र अलिक तलै आउन सक्छ है, त्यो भयो भने चाहिँ 800सम्म पनि झर्न सक्छ त्यो स्टप लस हिट भयो भने। तर मलाई त्यस्तो लाग्दैन है, आज बजारले फेरि सस्टेनको सिम्टम्स देखाउँछ भन्ने लाग्छ।
एमसिएचएलले पनि यात्रा त अब खासै तलमाथि दिन सकेन, जस खासै घटेको पनि छैन, यो चाहिँ 506मा छ। यहाँ पछिल्लो समय भोल्युम देखिएको छ कि बाई भइरहेको जस्तो देखिन्छ है। एमसिएचएल छ भने होल्ड गर्नुहोस् र 550देखि 600को यात्रा यसले दिन सक्छ, अल्ट्रा लो क्याप भएर। शिवश्रीको बारेमा भन्नुहुन्छ, अहिले तत्काललाई चाहिँ पर्खिनुहोस्, फन्डामेन्टल कमजोर छ र राइट सेयर पनि आएको हुनाले सप्लाई बढेर आउँछ, योभन्दा अरू बेटर अप्सनहरू खोज्नुहोस् भन्ने चाहिँ मेरो सुझाव रहन्छ। अब सेल गरेर बस्ने हो कि भन्नुहुन्छ, डिसिजन त आफै लिने होला सर है। सिएलआईको कुरा छ, सिटिजन लाइफ इन्सुरेन्स। सिटिजन तपाईँले 400को नजिक आउँदाखेरि एभरेज गर्न नबिर्सनु होला है, कति डराउने। एसएडिबिएलको बारेमा भन्नुहुन्छ, योभन्दा अरू बेटर होला कि है। 390 छ, यसले लाभांश पनि दिँदैन यो वर्ष, यद्यपि राम्रो सपोर्टमा आयो है। 383मा चाहिँ धेरै नै स्ट्रङ सपोर्ट छ। I think त्यो ब्रेक हुँदैन कि, यदि ब्रेक हुन्छ र स्टपलस हिट हुन्छ भने यसले 360सम्म झर्न सक्छ। माथि पर्नुभएको साथीहरूले एभरेजको लागि हेर्ने बेला आयो। एचइआईले 500को सपोर्ट भत्कायो क्यारे है, 500को सपोर्टमा सपोर्ट लिइरहेको थियो, ब्रेकडाउन भएर तलतिर आयो भनेपछि अब एचइआईको एभरेज गर्ने पोइन्ट हुन्छ 463 है। त्यहाँबाट पनि ब्रेकडाउन हुन्छ भने तपाईँले यो कम्पनीलाई 400सम्म झरेको पाउन सक्नुहुन्छ। अब एभरेज गर्ने पोइन्ट वानमा चाहिँ आयो भन्छु मैले है, 460तिर चाहिँ केही जोखिम लिँदा राम्रै होला। अब सानीमा सेल गर्ने होला, सानीमा त मैले अहिले हो र बेच्न भनेको हजुरहरूलाई है, सेल गर्नुहोस् भनेको थिएँ मैले, गर्दा बेटर होला भनेको थिएँ, 300 आउँछ भनेको छु है। फेरि पनि 300 आयो भने अब रिएड गर्ने हो, अझै 10-15 रुपियाँ घट्न सक्छ है। 300मा लङ टर्मको लागि ला। नबिल र एनआइसीमा निसन्देह रूपमा चाहिँ नबिल ब्याङ्क ठिक हुन्छ। बजार त ओह्रालो लाग्यो, ग्लोबल आइएमईको बोनस मेरो खातामा आएको छैन, के गर्नुपर्छ सर? आफै आउँछ सर, बल्ल घोषणा भएको छ है, भर्खर त हो नि। निफ्राको एनालाइसिस विचार सकारात्मक लाग्यो भन्नुहुन्छ, धन्यवाद सर। निफ्रा पनि लगभग बढी आयो भने 250 हो भन्ने लाग्छ है, त्यता आउँदाखेरि माथि पर्नुभएको साथीले एभरेज गर्न मिल्छ। जिएलएचको कुरा भयो, युएसएचइसी है, युएसएचइसीको कुरा गर्नुहुन्छ भने अब यो लेभल भनौँ न 419तिर आउँदा एभरेज गर्नुभयो हुन्छ भन्ने लाग्छ, किनभने फन्डामेन्टल पनि त्यति नराम्रो छैन है। सर मैले त एसपिडिएल बाई गरेँ, भोलि बढे बेचिदिन्छु इन्ट्राडे जस्तै भन्नुहुन्छ। हिजो अलि राम्रै कि अङ्कलै घट्यो क्यारे है, एसपिडिएल 300 भन्दा पनि तल आयो कि हो रहेछ, 400 भन्दा तल नकिन्नु पर्थ्यो कि जस्तो लाग्छ कि सर, किनभने सपोर्ट ब्रेक भयो अनि भोल्युमसहित घटेको छ, यसले 346सम्मको यात्रा दिन सक्छ कि त्यो खालको सिनारी देखिन्छ। इभन अब हेरौँ न खातामा आउन्जेल। नमस्कार, धन्यवाद भन्नुहुन्छ पनि। एसएनएलआई 427मा बाहिर आएको तत्कालीन समयको लो बिन्दु थियो, तर राम्रै पहिरो गएछ, घट्यो, अब 350 झर्ला भन्नुहुन्छ, त्यति तल पनि नहोला हो सर। एसएनएलआई आहो पहिरै गएको रहेछ नि त है, तपाईँले 375मा तल सपोर्ट देखेको रहेछ, अब पहिलो सपोर्ट चाहिँ 300 400मा छ है सर, आज आउँछ होला 400को सपोर्टमा। एकदम ठुलो गिरावट भयो भने 370सम्म पनि ठाउँ चाहिँ रहेछ है सर, भएको कुरालाई चाहिँ भन्नु पऱ्यो। 400तिरबाट एभरेज गर्नु पर्ला। कहिलेदेखि बाई गर्ने होला? सिङ्गल क्यान्डल बाई सिग्नल कुर्नुहोस् भन्छु मैले है। आरएचजिसिएलको के कस्तो छ भन्नुहुन्छ? राप्ती हाइड्रो आरएचजिसिएलको कुरा गर्नुहुन्छ राप्ती हाइड्रोको भने 233मा सपोर्ट हो होइन, 226मा रहेछ, 1 करोड 16 लाख किता छ यसको टोटल। राइट पनि आएको हो कि के कसो हो कुनै बुझ्नुपर्छ एकचोटि। फन्डामेन्टल ठिकै हो, ट्रेडको लागि हो, ट्रेड सिग्नल नआउँदासम्म नजानुहोस् भन्छु म त। सपोर्टमा चाहिँ धेरै नै स्ट्रङ सपोर्टमा आइपुग्यो है सर। अब यो यहाँबाट पनि तल लाग्छ 228बाट पनि भने यसको अर्को सपोर्ट चाहिँ 179 लगभग 200तिर हुन्छ। लाइफ इन्सुरेन्स थप्दा होला, बिस्तारै थप्दा हुन्छ भन्नेमा छु म चाहिँ। लाइफ पिपिसिएल के गर्ने भन्नुहुन्छ, यसले पनि राम्रै गिरावट दिएको छ हो, 292 भने तपाईँको 278तिर रिएड गर्न मिल्छ है पिपिसिएललाई। जिएलएच हुन्छ, बाई गर्न मिल्छ, मैले सपोर्ट भनिदिएको छु है। भिएलबिएस पनि ब्रेकडाउन भयो है राम्रै तरिकाले।
क्या घट्यो क्या घट्यो यार, छोडौँ। सपोर्ट पनि ब्रेक गरेको छ, रिएटको लागि पर्खिनुहोस् है। अब यहाँ आजको दिन विचार गरौँ, गिरावटलाई निरन्तरता दिन्छ भने लगभग तपाईँको 675सम्म पनि नझर्ला भन्न सकिन्न नि। यो ब्रेकडाउन भयो र क्लोज भएको छ। आजको दिन चाहिँ पर्खिनुहोस् है। प्रोफेल र युमार्चले डुबायो, जससँग जे छ उसैले डुबाएको छ कि सर, यो हेर्नुहोस् त्यो छ अवस्था अहिले। ब्रेकडाउन भएछ फेरि पनि प्रोफाइल त है, अब 400सम्म आउन सक्छ प्रोफाइल है। त्यसपछि यो मारेजको कुरा छ, यो मारेजको कुरा गर्नुहुन्छ भने यो मारेज पनि ब्रेकडाउन हुँदै हुँदै झऱ्यो भनेपछि लगभग 500को यात्रा गर्दै हो कि यो मारेजले जस्तो देखिन्छ है, त्यो छ। अब सिङ्गल क्यान्डल बाई सिग्नल नआउँदासम्म रोक्नुपर्छ। जेनजी आन्दोलन माछा माछा भ्यागुतो भयो भन्नुहुन्छ, मैले पनि त्यही फिल गरेको छु अहिले। हामीलाई घाटा मात्रै भयो, उपलब्धि चाहिँ खासै भएन, सरकारले त्यो खालको तरिकाले काम गर्न सकेन। अब चुनावको लागि मात्रै भन्छ यार सरकारले पनि, सुन्दै पनि अचम्म लाग्छ होइन। देशमा आमूल परिवर्तनको लागि होइन गर्नुपर्ने धेरै कामहरू थियो, गर्ला भन्ने आश थियो, सरकारले नगर्ने, दलहरू फेरि सक्रिय भएर लागिसकेका छन्, एक हिसाबले टाउको उठाइसके होइन। अचम्म लाग्यो कि मलाई एउटा कुरा चाहिँ के लाग्यो भने राजाले आफ्नै पिता पुर्खाले आर्जेको मुलुक सत्ता छोडेर गएको यतिका वर्षसम्म पनि आजसम्म राजाले कुनै दललाई कसैलाई गाली गर्ने, जिन्दाबाद मुर्दाबाद भन्ने काम गरेनन्। यार अस्ति भर्खरै सरकार छोडेका दलहरू बाहिर निस्केका बित्तिकै चाहिँ गाली गर्ने होइन, वर्तमान सरकारको भर्त्सना गर्ने यस्तो खालको क्यारेक्टर देखाए। र ठिक छ, हामी निस्क्यौँ, हामी चुनावसँग चुप लाएर बस्छौँ, चुनावमा सुध्रिएर हामी चुनाव लडेर जितेर फेरि शासन गर्छौँ भन्नेसम्मको धैर्यता पनि दलहरूमा देखिएन कि। यति फरक रहेछ राजा र दल भनेको है। यो भनिरहँदा फेरि राजावादी भन्नु होला, तर तपाईँ पनि गहिरिएर सोच्नुहोस् त राजा र दलमा कति फरक रहेछ भनेर। मलाई चाहिँ आजभोलि के लाग्छ भन्दाखेरि पहिला जस्तो निरङ्कुश राजतन्त्र त होइन, तर नेपालको शासन व्यवस्थामा कहीँ कतै राजालाई राखेर जाने हो भने नै अबको हाम्रो हित हुने हो कि भन्ने खालको फिलहरू आउन थालेको छ। अब यो भन्ने हो भने गाली गर्नुहुन्छ, सोच आउनु फिल आउनुको पछाडिको पनि कारण होला होइन, तपाईँमा ममा अरूमा पनि आउन सक्छ यो सोच होइन। देश त फिजीकरण हुन थालिसक्यो त होइन, देशमा कसैले कसैलाई सम्मानै गर्न छोडिसक्यो, अन्तर्राष्ट्रिय जगतले हामीलाई हेर्ने नजर एकदमै निच भइसक्यो होइन। हाम्रो प्रधानमन्त्रीहरू, हाम्रो देशको शासकहरू विदेशमा जाँदा सम्मान पाउँदैन राम्रोसँग। त्यो सम्मान नपाउनु तिनीहरूले नपाउनु होइन क्या, हाम्रो देशले नपाउनु हो है। प्रधानमन्त्री व्यक्ति होइन, त्यो पद हो। प्रधानमन्त्री विदेशमा जाँदाखेरि त्यो खालको हाइप र त्यो खालको एउटा रेस्पेक्ट हुनुपर्छ, अनि पो हाम्रो पनि शिर ठाडो हुन्छ। त्यो खालको इन्भाइरोमेन्ट देखिएन है। राजाहरू विदेशमा जाँदाखेरि गर्ने सम्मान जस्तो अहिलेको वर्तमान जनप्रतिनिधि बाहिर जाँदा हुने सम्मान अथवा जाँदा वा नजाँदा पनि गर्ने सम्मान त्यो देखिएन। सामान्य कर्मचारी आएर भारतबाट नेपालको प्रधानमन्त्रीहरूको अगाडि खुट्टा माथि राखेर कुरा गर्छ है, त्यो दुःखद छ। त्यस कारणले पनि जसले हिस्ट्री क्रिएट गरे उसलाई सम्मान गर्दै देशको अब निकासको बाटो खोज्नुपर्छ भन्ने लाग्छ। दलहरूले पनि यसमा केही सोच्ने हो भने नै हित हुन्छ भन्ने लागेको छ मलाई चाहिँ। विचार राख्न पाइयो नै होइन, निष्क्रिय रूपमा, प्यासिभ रूपमा राजालाई एउटा सम्मान दिएर संवैधानिक राजतन्त्रको बाटो रोजेर स्थायी शान्तिको बाटोतर्फ मुलुक जानुपर्छ भन्ने लाग्छ। नत्र भने नेताहरू त जो आए पनि त्यस्तै पो रहेछ भन्ने खालको सोच भइसक्यो होइन। त्यो देखियो भने त प्रवृत्तिमा जो आउँछ त्यस्तै गर्छ, अनि कसरी ट्रस्ट गर्ने है। यस्तो सोच आउनुको पछाडि वर्तमान दलहरूको ठुलो हात छ। हामी जस्तो युवाहरूमा पनि यो सोच आउने के है, पश्चगामी सोच के, यो सोच आउनै नदिनु पर्थ्यो नि त, त्यो हिसाबले काम हुनु पर्थ्यो नि त, त्यो नभएको हो नि त। युपिसिएल के गर्ने होला, 400 को छ भन्नुहुन्छ युपिसिएल। युपिसिएलको त सेल आउट गर्दा हुन्छ एकपटक भन्ने लाग्छ के अरे सर मलाई। टेक्निकल्ली त हिजो अस्तिदेखि नै घन्टी बजाइसकेको थियो, रिजेक्सन भएको थियो, लोवर हाई बनेको थियो है। यस्तो स्टकबाट चाहिँ निस्किनुपर्छ नि त। अब हेर्नुहोस् न, ठ्याक्कै एउटा च्यानलमा रिजेक्सन भएर तल झर्न सुरु गरेपछि यो पहिलोमा अथवा दोस्रोमा सक्नु भएन, थर्ड क्यान्डलमा निस्किनु पर्थ्यो। इभन फेरि पनि बोलिङ्गरको मिडल ब्यान्ड ब्रेकडाउन गर्यो, फेरि अब सपोर्ट नजिक कहाँ छ, 340मा छ, यो पनि ब्रेक गर्छ भने अलिक ठुलो करेक्सन हुनसक्छ, त्यो 280सम्मको पनि हुनसक्छ है। एमसिएचएलको कुरा भयो, जिसिआइएलको कुरा गर्दाखेरि जिसिआइएल 35तिर हामी केही एभरेज गर्न सक्छौँ है, 435तिर मलाई चाहिँ त्यस्तो लाग्छ। आइपिओ आएको रेटमै आइसक्यो जिसिएल, प्रिमियममा आएको हो नि त। तमोरले तनाव गर्यो भन्नुहुन्छ, not only Tamor है, सबैले तनाव गरेछ। एभरेजतर्फ लाग्ने बिस्तारै है, कन्फर्मेसन आइसकेपछि। स्वरोजगार लघुवित्त 850मा अलिकति बाई एन्ड जिसिएल ठिकै छ, किनिसक्नुभयो। स्वरोजगारले तपाईँलाई 15%सम्म लाभांश पनि दिन्छ कि भन्ने लागेको छ। ब्रेकडाउन चाहिँ भएछ, मैले केही पर्खिनुहोस् नै भनेको थिएँ। अब चाहिँ बरु अब 800को नजिक आइसकेपछि केही जोखिम लिन मिल्ने कम्पनी पऱ्यो है। स्वरोजगार पनि 800मा आएछ, हेर्नुहोस् त कहाँबाट 1163बाट झरेको 800 नजिक आउन थालिसक्यो। जिएलएचको कुरा मैले भने, एचआइडिसिएलको कुरा भइसक्यो। स्वरोजगार हिजो बाई गरियो 822, ठिक छ सर, not bad by है। आरम्भ चौतारी बाई पोइन्ट सर भन्नुहुन्छ, आरम्भ पनि लिन मिल्छ, केएमसिडिबी लिन मिल्छ, एससिएल बिएसएल आरम्भ चौतारी पनि एकदम राम्रो सपोर्टमा आइपुग्यो है। हेर्नुहोस् त, हजुरले लिने भनेको 950तिर चाहिँ मजाले लिन मिल्छ है यसलाई पनि। त्यसै गरी टप 10 ब्रोकरको सेलभन्दा बाई नै बढी छ, केही आश गर्न सकिन्छ भन्नुहुन्छ। हो, हिजोको दिनमा देखेको पोजिटिभ पक्ष भनेको थिएँ त। टिटिएलको बारेमा भनिदिनुहोस्, नयाँ आइपिओबाट आएको हिस्ट्री छैन, फन्डामेन्टल खासै बेटर देखिँदैन। भोलिका दिनमा ट्रेडरहरूले चाहिँ मन पराउने मध्येको कम्पनी बन्न सक्छ, नयाँ हो है, अनलक डेट पनि टाढै छ र 39,72,000 किताब ट्रेडिङ स्टकमा यो पर्छ। कुनै बेला बजारमा माहौल राम्रो भयो भने ट्रेडरहरूले चाहिँ मन पराउन सक्ने मध्येको पनि बन्छ भन्ने लाग्छ। र मैले यसको अब फ्युचरमा चाहिँ अबको करेक्सन कतिसम्म जारी रहन्छ र फ्युचरमा हामीले 1000सम्मको टार्गेट चाहिँ यसमा राख्न मिल्छ भन्ने लाग्छ है। फ्युचरमा कमिङ डेमा 822मा एचआरएल किने भन्नुहुन्छ, हिजो पनि राम्रै गरेको छ। स्टपलस गर्दा खातामा आउन्जेलसम्म सायद तपाईँ स्टपलस गर्न पाउनुहुन्न होइन, जति घट्ने हो तपाईँ खातामा आउन्जेलसम्म त्यो घटेर रिभर्सल दिइसक्छ भन्ने लाग्छ है। आज 746बाट केही रिभर्सल सुरु हुन्छ कि भन्ने आशमा छु म एचआरएल चाहिँ। ल ए तपाईँका जिज्ञासाहरू सबै समेटेँ, अलिकति ढिला भयो, 8:30 भइसक्यो। बजार चाहिँ प्राविधिक रूपमा हेर्नुहुन्छ भने एकदमै स्ट्रङ सपोर्टमा आइपुग्यो, धेरै ठुलो उम्मिदको लेभलमा। यो लेभललाई चाहिँ बजारले रेस्पेक्ट गरोस्, गर्नुपर्छ। धेरथोर तपाईँ हामीले कन्ट्रिब्युसन गर्ने हो कि तपाईँ हामीले कन्ट्रिब्युसन गरेर रिभर्स गराउन त सक्दैनौँ। बिग प्लेयरहरूलाई एउटा यहाँनिर अनुरोध पनि गर्न चाहेँ, अब चाहिँ योबाट तल चाहिँ तपाईँ है यहाँ तपाईँले केही जोखिम लिनुपर्छ, एड गरिदिनुपर्छ र बजार रिभर्स गराउनुपर्छ। बरु यो लेभलमा साइडवेज बसोस् होइन, र यो लेभल 2440-42बाट तल चाहिँ लाग्नु हुँदैन भन्ने चाहिँ अनुरोध पनि हो। अब हामीले भनेको मान्ने कुरा पनि भएन, उहाँहरूलाई पनि जोखिम छ, हाम्रो लाख उहाँहरूको करोड अरब होइन। त्यो हिसाबमा चाहिँ अब हेरौँ बजारले यहाँनिर कस्तो रियाक्सन गर्छ। अनि बल्ल आज पनि अब पर्खिनुपर्ने अवस्था देखियो। बजारको एकदम रियाक्सन पोजिटिभ, अब एउटा के छ भने एक दिन राम्रो पोजिटिभ रियाक्सन भयो भने अलिकति सेल आइहाल्छ। हेर्नुहोस् जस्तो यहाँनिर तपाईँ हेर्नुहोस् कति छिटो सेल आएको थियो, अस्ति पनि सर्किट ब्रेकरमा तपाईँ देख्नुभयो कति छिटो सेल आएको थियो, त्यति डराएको छ कि लगानी गर्दाहरू। त्यस कारण अब हामीले अहिले वर्तमान परिप्रेक्ष्यमा लोनको पैसा, ब्रोकर कोलाटरल यी सबै युज गर्न चाहिँ त्यति उचित देखिँदैन। आफ्नो पैसा राम्रो स्टकमा हाल्न चाहिँ मौका पनि हो भन्ने लाग्छ है। हस् त, ओजेल पर्छु, यहाँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।